घरको पाहुनाहरूलाई यहाँ रुद्रेश्वर घुमाउन लिएर आएको, उकालो सिँढी चढाउँदैछु घचेडी घचेडी। म आफै लड्नु त।
कति भयो मम्मी यो बनेको?
जय शम्भो।
देखिन्छ यो?
शिरबाट।
बाबु यता आऊ त।
म त के त्यहाँ उता ओसारेको छ घरहरूलाई नि भन्छन् के भने।
कस्तो लाग्यो त? यहाँ के के रहेछ त विशेषताहरू?
यहाँ रमाइलो एकदम शान्त हराभरा वातावरणमा नारायण र लक्ष्मीको मूर्ति, त्यसै गरी रुद्रेश्वर महादेवको मूर्ति, एकदमै रमाइलो, एकदमै रमाइलो पर्यटकीय स्थल।
स्वीकृति कस्तो लाग्यो त?
एकदम रमाइलो। यहाँ मन्दिरको साथसाथै बुढाहरूको लागि खेल्ने स्थल पनि रहेछ। यहाँ हाम्रा भाइ बहिनीहरू पनि खेलिरहन् होइन। अब भगवान्को मन्दिरमा आउँदा बच्चाहरूलाई कोही कोही बेला बोर लाग्यो भने यहाँ आएर खेल्न पनि सकिँदो रहेछ।
आज हामी कहाँ आएको रे?
रुद्रेश्वर महादेव, हेटौँडाको रुद्रेश्वर महादेव।
यहाँ स्वीकृति कस्तो लागिरह त?
एकदम रमाइलो भइरहेछ। रुद्रेश्वर महादेवको दर्शन गरियो सबै सहपरिवारसँग।
तपाईँहरू पनि आउनु होला, एकदमै रमाइलो पर्यटकीय स्थल बनेको छ।
मन कस्तो लाग्यो त आज?
राधे राधे मन्दिर हो, अनि अलि माथि पानी ट्याङ्की छ, खानेपानीको ठुलो ट्याङ्की छ।
रमाइलो भइरहेछ?
एकदम रमाइलो ठाउँ छ, सबैजना आउनु होला हेर्न।
लागिरहेछ त?
रमाइलो लागिरहेछ। राम्रो भइरहेछ, ठ्याक्कै राम्रो।
के के खेल्यो त तिमीहरूले?
रमाइलो भयो।
अब कहाँ जाने?
हेलो, हामी गए।
ਤੀਜੀ ਤੀਜੀ ਵਾਰ ਮੈਨੂੰ ਆਪ ਲੈਣ ਆ ਗਿਆ, ਆਪ ਲੈਣ ਆ ਗਿਆ, ਦੋ ਗੱਲਾਂ ਸੁਣਾ ਗਿਆ। ਠੁਮਕ ਠੁਮਕ ਜਾਨੀ ਆ ਮਾਹੀਏ ਦੇ ਨਾਲ, ਠੁਮਕ ਠੁਮਕ ਜਾਨੀ ਆ ਮਾਹੀਏ ਦੇ ਨਾਲ, ਠੁਮਕ ਠੁਮਕ ਜਾਨੀ ਆ ਮਾਹੀਏ ਦੇ ਨਾਲ, ਠੁਮਕ ਠੁਮਕ ਜਾਨੀ ਆ ਮਾਹੀਏ ਦੇ ਨਾਲ। ਓਏ ਸੋਹਣਾ ਮੇਰਾ ਮਾਹੀ ਟੁਰ ਜਾਣਾ ਉਹਦੇ ਨਾਲ, ਸੋਹਣਾ ਮੇਰਾ।
हेलो एभ्रिवान, हामी चाहिँ घुमेर आयौँ, अब तपाईँहरूको पालो। एकचोटि अवश्य घुम्नु होला है, एकदम रमाइलो छ, राम्रो छ ठाउँ। रुद्रेश्वर मन्दिर चाहिँ हेटौँडा 5 पिप्लेमा पर्छ है। सबैजना आएर एकचोटि घुम्नु होला। हस्, म यति नै भन्न आएको। Bye, good night. ए साँच्ची एउटा कुरा त भन्नै बिर्सेछु, मेरो भिडियो चाहिँ पुरा हेरिदिनु होला है, अनि लाइक कमेन्ट पनि गर्नु होला। ल बाई।